म माता हो, म झाँक्री हो भन्दै हिँडेर हुन्छ, तर आफूमा विज्ञ हुनु पर्यो नि, त्योमा एउटा पनि विज्ञ छैन। यति त म ठोक्का दिएर भन्छु।
उहाँ चाहिँ के होला?
उहाँलाई ठुलो आपत आउँदैछ, उहाँलाई त म सुझाव दिन्छु होइन, माताको नाम बेचेर यसरी काम नगरिदिनु होला।
कस्तो खालको आपद आउँछ? ल ठ्याक्क ठ्याक्क भन्नुहोस्।
सबै छ, सबै छ, सबै छ, सबै छ, सबै छ, सबै छ।
तपाईँसँग सबै छ, तपाईँसँग सबै छ, तपाईँसँग सबै छ।
परिआएको खण्डमा तिनीहरूको भविष्य म हेर्छु फेरि, परिआएको खण्डमा तिनीहरूको भविष्य म हेर्छु फेरि। अहिले झामी झाँक्रीको नाममा नाम बेचेर होइन, नाम बेचेर चाहिँ कसैलाई ठगेर खायो भने तिनीहरूलाई एक एकलाई म छोड्दिनँ।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि रिठे झाँक्री हुनुहुन्छ। अहिले हामी ठ्याक्कै सुकेधारा नजिक आइपुगेका छौँ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद सबैजनालाई मेरो तर्फबाट देश विदेशमा छरेर बस्नुभएको आमा बुवा तथा दिदीबहिनीहरूलाई सबैलाई म एकपल्टमा नमस्कार छ।
अनि पछिल्लो समय यो भक्तजन कतिको आइरहेको छन् र तपाईँ यो भविष्यवाणी हेरिरहनुहुन्छ होला, जोखाना हेर्नुहुन्छ होला, कतिको व्यस्त हुनुहुन्छ?
हजुर, अहिले ठिक ठिकै छ सर, राम्रै छ भन्नु पऱ्यो।
दिनमा कतिजना जति यहाँ आउनुहुन्छ जोखाना हेराउन?
दिनमा तपाईँको 50 ओभरअल खर्च।
50 ओभरअल।
हजुर हजुर,
50 ओभरअलबाट म्याक्सिमम् 100-100 रुपियाँ उठाए पनि लगभग 5000 उठ्दो रहेछ। दिनमा चाहिँ कति कमाउनुहुन्छ ठ्याक्क भन्नुहोस्?
त्यस्तो हुँदैन सर। अब 100-100 रुपियाँ नै उठाउने भन्ने कुरा हुँदैन। कस्तो हुन्छ भने तपाईँको अब गरिब दुखी हुनुहुन्छ, जो अब बिरामी हुनुहुन्छ तर उहाँहरूसँग पैसा छैन होइन, तर मसँग उपचार गर्न आउनुभयो, त्यो मान्छेहरूलाई म अब उल्टो दान गरेर पठाइदिन्छु, उल्टो दिएर पठाइदिन्छु। जो अब हुनुहुन्छ उहाँले सो इच्छाले दिनुहुन्छ, उहाँहरूलाई म 150 लिने हो, त्यहाँभन्दा अब त्यो बढी सत्य हो, तपाईँको सत्य कुरा हो नि, अब झुटो बोल्ने कुरै हुँदैन नि एउटा।
यो साँच्चै बोल्दै हुनुहुन्छ कि तपाईँ झुटो बोल्नुहुन्छ? यहाँ कतिपय त यहाँ ठग्नको लागि मात्र बसिरहेको हुन्छ नि धामी झाँक्री।
होइन सर, अरूको तुलना नगरौँ, मेरो तर्फबाट होइन, अब अरूको तुलना गरेर ममा यसरी प्रश्न नउठाइदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, हामी अहिलेको पछिल्लो समयको जल्दो बल्दो विषयतिर जाउँ।
हजुर हजुर
अनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर गृहमन्त्रीको पद चैट हुने गरेर एकजना व्यक्तिले समाप्तै पारिदिए।
हजुर हजुर,
उहाँको भविष्यवाणी के छ ठ्याक्क हेरिदिनुहोस् तपाईँ।
उहाँको भविष्यवाणी एकदम राम्रो छ। उहाँ अबको 5 वर्षभित्र उहाँको 5 वर्षभित्र उहाँ प्रधानमन्त्री बनिसक्नुहुन्छ।
हावा कुरा नगर्नु न, उहाँ भएको मन्त्री पद त चैट भइसक्यो, कसरी 5 वर्ष पछाडि अब प्रधानमन्त्री हुने?
कसरी हुनु हुँदैन, उहाँ भइहाल्नुहुन्छ नि। मैले गरेको भविष्यवाणी, मैले उहाँको भविष्य हेरिसकेको छु।
कहिले हेर्नुभयो ठ्याक्क भनिदिनुहोस्।
अब मैले आजभन्दा 2-3 दिन अगाडि हेरिसकेको उहाँको,
आज अहिले हेरिदिनुहोस् ल, के छ ठ्याक्क हेर्नुहोस्।
अहिले नै अब हेरिसकेपछि अहिले किन हेर्नुपर्ने आवश्यकतै छैन।
फेरि हेर्नुहोस् न, हेर्नुहोस्, हेरिसके भन्नुहुन्छ।
तपाईँले करै गर्नुहुन्छ भने होइन हेरिदिन्छु, कुनै ठुलो कुरा छैन।
ल हेर्नुहोस्, ल सुरु गर्नु, हेर्नुहोस्।
ल,
ल के देख्नुभयो? ल के देख्नुभयो? भविष्यवाणी के छ?
उहाँको भविष्यवाणी एकदम राम्रो देखाएको छ। उहाँलाई अब कुनै राम्रो हुन्छ,
राम्रो हुँदैछ कि नराम्रो हुँदैछ? यहाँ अहिले त नराम्रो भइरहेछ, कसरी राम्रो भयो?
कसरी राम्रो हुँदैन, राम्रो हुन्छ भने तपाईँको केही दिन भयो उहाँको होइन, केही दिन उहाँको नराम्रो छ, त्यसपछि उहाँको एकदम राम्रो हुनेछ। यो चाहिँ जुनसुकै झामी
कहिलेबाट हुन्छ? ठ्याक्क ठ्याक्क मिति तोक्नुहोस्।
धाक्रीले होइन भविष्यवाणी गरून्, रविको नराम्रो भन्ने मान्छेहरू छन्, त्यो मान्छेहरू मेरो अगाडि ल्याउनुहोस् होइन। अबको 5 वर्षभित्र प्रधानमन्त्री रवि बनेन भने मलाई तपाईँहरूले जे गर्दा पनि हुन्छ।
तपाईँ ती भविष्यवाणी गर्ने ती माता धामी झाँक्रीभन्दा तपाईँ झन् एकदमै हावा भविष्यवाणी गर्नुहुन्छ क्या?
कसरी हावा हुन्छ? मैले भविष्यवाणी गरेको अहिलेसम्म हावा भएको छ।
एकचोटि कामेको भरमा भविष्यवाणी हेर्न सकिन्छ भने कुनै व्यक्तिको?
मैले उपचार गरेको बिरामी अहिलेसम्म तपाईँ गुरु तपाईँले यस्तो भएन, तपाईँबाट हामी राम्रो भएन भनेर आएको छैनन्।
तपाईँ एकचोटि कामेको भरमा कुनै व्यक्तिको भविष्यवाणी हेर्न सकिन्छ भने?
कसरी एकचोटि कामेको? यो भनेको आफ्नो देवी देवता हो सर, देवी देवता हो, आफ्नो देवदेवती कुल खेलाएर हामीले गर्ने। तपाईँ अहिले यहाँ काम्छु भनेर कामेर हुन्छ? हुँदैन नि त।
यतिको काममा त म पनि सकिहाल्छु नि,
कसरी काम्नुहुन्छ? तपाईँ यहाँ कामेर देखाउनुहोस् त,
मैले देखाउनु पर्यो।
देखाउनुहोस् ल, अहिले देखाउनुहोस्।
फेरि तपाईँ फ्लप भयो भने के गर्नु?
हजुर, तपाईँ फ्लप, म फ्लप हुनु पर्दैन सर, होइन?
तपाईँ नै फ्लप भयो भने
तपाईँले त यस्तो हिसाबले त मैले अहिले गरी खाएको हिसाबले तपाईँ उठाउन आउनुभएको जस्तो लाग्यो मलाई त, भाँडै उठाउन आउनु लागेको जस्तो, अरू मिडियालाई जस्तो।
होइन, तपाईँको गरी खाने भाँडो यो बन्द गर्न आएको होइन हामी। यो ठ्याक्क भन्यो, रवि लामिछानेको भविष्यवाणी गर्छु म सक्छु यो भनेर यथार्थ के हो बुझ्न आएको हामी।
यथार्थ मैले भने होइन, अरू यो माता साता यो धामी झाँक्रीले जेसुकै भविष्यवाणी गरे ज्योतिष विद्या गरून् होइन, रवि लामिछानेको केही दिनमा मात्रै नराम्रो छ, केही दिन मात्रै नराम्रो छ, यसपछि 5 वर्षभित्र प्रधानमन्त्री भनन हुन्छन् यो 100%।
यदि 5 वर्ष पछाडि प्रधानमन्त्री भएनन् भने रिठे झाँक्रीको हालत त्यो बेला के हुन्छ?
हजुर, तपाईँहरूले जे गर्दा पनि हुन्छ, म कुनै पनि केही भन्दिनँ होइन। यदि भनन् भने फेरि तपाईँहरू आउनुहोस्, तपाईँहरूले
त्यति बेला थाहा होला नि, यहाँ जनताहरूले जुत्ताको माला कालो मुसो दलेर देश निकाला पनि गर्छन्।
केही फरक पर्दैन सर। यो मेरो ग्यारेन्टी हो, मेरो भविष्यवाणी हो होइन। मैले गरेको भविष्यवाणी अहिलेसम्म फलप खाएको छैन, यति चाहिँ म फेल खाएको छैन।
अहिलेसम्म फेल खाएको छैन। यदि फेल खाएको खण्डमा देश निकाला जुत्ताको माला र कालो मुसोबाट हुन्छ सुधार।
हुन्छ सर, त्यो म रेडी छु कि भन्नु तयार सर।
तपाईँ भोग्न तयार होइन? अहिले पछिल्लो समय थाहा छ नि, यो धामी झाँक्री भाइरल हुनको लागि जसको जे पनि भविष्यवाणी गरिदिन्छन्, त्योभित्र तपाईँ त पर्नुहुन्न नि।
होइन सर, त्यो भाइरल अरूको तुलना नै नगर्नुहोस् मसँग सर। अहिलेसम्म मसले उपचार गरेको सबै सेटिफाइज गरेर भएर गएका छन् होइन। अब अरू धामी झाँक्री आफ्नो विधि हुन्छ, त्यो मलाई थाहा भएन होइन, अरूसँग म टक्कर पनि गर्दिनँ। तर
ए टक्कर गर्नुहुन्न, अरूसँग डराउनुहुन्छ होइन?
डराउने होइन सर, जो चाहिँ भाइरल हुनका लागि दुई चारवटा मन्त्र ले भनेर त्यहाँ सडकमा बसेर सानो पसल खोलेर होइन भविष्यवाणी गर्दै हिँड्ने यी ठगहरूलाई चाहिँ म परिआएको खण्डमा म पनि तिनीहरूलाई चाहिँ म गरिदिन्छु तिनीहरूको भविष्यवाणी।
डराएर भन्दै हुनुहुन्छ तपाईँ अहिले। ए तिनीहरूको भविष्यवाणी चाहिँ तपाईँ गर्नुहुन्छ। अहिले जो जो यहाँ ठगी खाने भाँडो बनाएर एउटा कोठामा भगवानको फोटो टाँसेर कुनै पनि व्यक्तिको भविष्यवाणी हेर्छु भनेर ती ठगिरहेका छन्, तिनीहरूको भविष्यवाणी तपाईँ गर्नुहुन्छ।
फेरि ठगी खाने मान्छेहरूलाई चाहिँ म भविष्यवाणी गरिदिन्छु। हजुर हजुर, भविष्यवाणी म गर्छु, परिआएको खण्डमा तिनीहरूको भविष्य म हेर्छु फेरि त्यतिखेरसम्म।
त्यतिखेर त्यो भविष्यवाणी
यतिसम्मको क्षमता छ मसँग सर।
हेर्दाखेरि तिनीहरूको हालत के हुन्छ ठ्याक्क भनिदिनुहोस्।
तिनीहरूको हालत के गर्छु भन्ने मेरो म आफै गर्छु होइन। यदि तिनीहरूले अहिले धामी झाँक्रीको नाममा नाम बेचेर होइन, नाम बेचेर चाहिँ कसैलाई ठगेर खायो भने तिनीहरूलाई एक एकलाई म छोड्दिनँ।
के तपाईँसँग त्यस्तो ढाल्ने के मार्ने त्यस्तो मन्त्र के छ?
तपाईँको ढाल्ने मार्ने तपाईँको ठाउँ अनुसार चलाउने हो सर। हामीसँग सबै नहुने केही पनि छैन, सबै छ, सबै छ, सब छ, सब छ सर, सब छ सर।
तपाईँसँग सबै छ, भएको जति छ मन्त्र प्रयोग गर्नुहुन्छ होइन? त्यतिखेर भएभरको तपाईँसँग जति शक्तिको त्यो मन्त्र छ नि त्यो प्रयोग गरेर ती व्यक्तिहरूलाई के हुन्छ?
हजुर, अब तपाईँको त्यो कन्डिसन हेरेर हुन्छ सर, के हुन्छ भन्ने कुरा नै। यदि ठगहरूलाई त म हानिदिन्छु सर होइन।
ठ्याक्क ठुक्का गर्नुहोस् न, यो हुन्छ। के हान्नुहुन्छ त्यतिखेर?
अब परिआएको खण्डमा होइन तिनीहरूलाई टुडी खेलमा नचाएर सिस्नु सिस्नुको बान हानिदिन्छु म।
अब झापड हान्ने हो कि के हान्ने हो ठ्याक्क भन्नुहोस्। तपाईँसँग त्यो शक्ति त्यो मन्त्र छ होइन?
नभए म बोल्दै बोल्दिनँ सर, कसरी बोल्छु म होइन? मसँग छ र पो म बोलेँ त।
यहाँ पछिल्लो समय त यहाँ धेरै व्यक्तिहरू कसैको भविष्यवाणी गरेर जो भाइरल व्यक्ति छन् नि उनीहरूको भविष्यवाणी गरेर आफै भाइरल भइरहेका हुन्छन्।
त्यस्तो मलाई परेको छैन सर। अहिले पनि मलाई 50-60 जना दिनमा मेरो भक्तजनहरू आइरहनु भएको छ, सेटिफाई भइरहनु भएको छ होइन। त्यतिमा नि म खुसी छु होइन, मलाई कुनै भाइरल हुनु छैन होइन। मेरो भनाइ त्यति नै हो सर।
ओके, ठ्याक्क अहिले रविकै कुरा गरौँ अलिकति।
हजुर
तपाईँले अबको 5 वर्ष पछाडि प्रधानमन्त्री बोल्ने त भन्नुभयो, यदि अहिले यहाँ पछिल्लो समय त मान्छेहरू उहाँको पार्टी नै खारेज गर्ने हिसाबमा लागिरहेका छन् नि, त्यस्ता व्यक्तिहरूको भविष्यवाणी चाहिँ के छ?
हजुर, त्यस्तो पतुर व्यक्तिहरू हो तिनीहरू त्यो पार्टी पतुरै हो।
पत्तुर हुन् उहाँ त रवि लामिछाने नेपाली नागरिक थिएनन्, उहाँलाई नेपाली नागरिक बनाउनुमा हाम्रो हात छ भनेर यतिखेर खुसियाली मनाइरहेका छन्।
किन भन्दाखेरि रविको सर तपाईँले त्यो मान्छेहरूले पहिला रविलाई रवि माथि पुगिसकेको मान्छे उनीहरू उसलाई नै उचाल्यो, त्यसलाई रविलाई नै पछार्ने मान्छेहरू छन् होइन। त्यस्ता मान्छेहरूलाई चाहिँ अझै पनि मलाई भेटेदेखि होइन म के गर्थेँ भन्ने मलाई थाहा छ सर।
के छ त्यस्तो? त्यस्ता व्यक्तिलाई भेट्यो भने ठाउँको ठाउँमा ढाल्ने मन्त्र केही छ कि छैन?
ढाल्न सक्छु होइन, नढाल्ने होइन, म ढालिदिन्छु। तपाईँलाई पनि अहिले ठाउँ पऱ्यो भने म ढालिदिन्छु होइन।
ल ल ढाल्नुहोस् त, ल ल के गरेर ढाल्नुहुन्छ? ल मलाई ढाल्नुहोस्, ल म तयार।
होइन भन्ने बित्तिकै किन ढाल्ने तपाईँलाई मैले?
ढाल्नुहोस् न त, तपाईँसँग त्यो शक्ति छैन।
तपाईँ किन छैन? मसँग छ।
ल ल भयो, मलाई ढाल्नुहोस् अब ठ्याक्कै।
तपाईँलाई अहिले कुनै जरुरत छैन मैले देखाउनु होइन। म आफ्नो हिसाबले म गरिखाएको छु होइन, म डराएको छैन सर, म डराउने कुरै हुँदैन नि।
तपाईँ आफ्नो शक्तिबाट आफै डराउनु भयो होइन?
यो विद्या मसँग छ, मसँग भइसकेपछि म कहिले पनि डराउँदिनँ क्या।
आफ्नो आफ्नो
मलाई यहाँ कुनै म यहाँ बसिरहेको छु, कुनै झाँक्री धामीले यहाँ बाण हानोस् या जेसुकै गरोस् मलाई मतलब छैन, मलाई छिसिको पनि छुन सक्दैन सर। यति चाहिँ म ग्यारेन्टी दिन्छु, यति चाहिँ मसँग छ।
तपाईँसँग त्यति क्षमता छ। तपाईँ के भन्नुहुन्छ, यो हावाको भरमा जे पाए त्यही नभन्नुहोस् न।
हावा होइन सर, यो सत्य हो होइन।
एउटा गुरु भएर गुरुको ठाउँमा रहेर त्यो मन्त्र अलिकति सुरक्षित राखेर बोल्नुहोस् न।
सत्यमा म होइन सर, मैले के भने भने तपाईँले के सुन्नुभयो, मलाई म यहाँ बसिरहेको ठाउँमा मतलब म यहाँ आफ्नो देउता चलाइरहेको बेला कसैले बाण हान्छ मलाई भनेदेखि मलाई त्यो बाणले मलाई छोड्दैन भन्न खोजेको।
ए उसो भए तपाईँले अहिले यो जुन यो कुण्डली छ, यो कुण्डलीभित्र बसिरहँदाखेरि हामीले यहाँबाट यहाँ कुनै पनि भक्तजनले केहीले हान्नु पऱ्यो भने त्यहाँ तपाईँलाई टच हुँदैन होइन?
हजुर, टच हुँदैन सर, त्यो
तपाईँ यो चाहिँ हावा कुरा गर्नुभयो।
हावा होइन सर। यो मैले आफ्नो उसले भनेको आफ्नो यहाँ मन्त्रले होइन, आफ्नो तन्त्रले मैले गरेको हो, यो हावा कुनै पनि होइन। अब तपाईँ कसैले च्यालेन्ज गर्छ भने पनि गरोस्, मलाई मतलब छैन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब रविकै अलिकति कुरामा यहाँभन्दा विगतलाई सम्झ्यौँ।
हजुर,
एकजना माता जो सविता शर्मा आचार्य भन्ने एकजना माता छिन्, उहाँले रवि लामिछानेले चितवनबाट 4000 मत पनि ल्याउँदैन, यसले हार्छ भन्नुभयो, जित्नु पनि भयो।
उहाँको कुरै नगरौँ सर। उहाँ भनेको भोलि फस्ने सम्भावना धेरै छ।
किन?
भोलि ऊ भनेको यो माताको नाम बेचेको हो सर।
उहाँ त अहिले भनिराख्नु भएको छ नेपालको सबैभन्दा पहिलो माता म हो भनेर दाबी गर्नुहुन्छ उहाँले।
उसले भनेर हुन्छ म माता हो, म झाँक्री हो भन्दै हिँडेर हुन्छ, तर आफूमा विज्ञ हुनु पऱ्यो नि। त्योमा एउटा पनि विज्ञ छैन, यति त म ठोक्का दिएर भन्दै।
उहाँ चाहिँ के हो ल ठ्याक्क भनिदिनुहोस्, माता नभए
उहाँको त माता भनेर भाइरल भएर भोलि दुई चार पैसा कमाउला भन्ने हिसाबले मात्रै चले हो।
दुई चार हिसाबको कुरा छोडिदिनुहोस् न, 1500 त रेटै छ उहाँको।
त्यो केही पनि होइन, त्यो केही पनि होइन। भोलि पतुर भएर जान्छ, भोलि बौलाउँछ त्यो,
तपाईँ के भन्नुहुन्छ? तपाईँलाई साइबर लाग्छ नि फेरि के बौलाउँदै हुनुहुन्छ भन्नुभयो।
भोलि हेरिबस्नु होला होइन। तपाईँको उहाँ एकदम त्यो भनौँ न, उहाँलाई ठुलो आपत आउँदैछ। उहाँलाई त म सुझाव दिन्छु होइन, माताको नाम बेचेर यसरी काम नगरिदिनु होला होइन, काम नगर्नु होला।
कस्तो खालको आपद आउँछ ल ठ्याक्क ठ्याक्क भन्नुहोस्।
तपाईँले गर्नुहुन्छ भने सबै विज्ञ सिक्नुहोस् र सबैको भविष्यवाणी गर्नुहोस्, त्यो राम्रो म भन्छु। तर यसरी हावा नगर्नु होला, म त्यति सुझाव दिन्छु।
उहाँ हावा माता हो, हावादारी हो, काम गरी खान नसकेर अहिले यो कुण्डली चलाइराख्नु भएको छ।
हावा माता हो त्यो। हजुर, त्यो कुण्डली चलाएको त्यो मात्रै हो, त्यो छैन सर।
सेम तपाईँले पनि त्यस्तै गर्नुभएको छ होइन अहिले,
मैले कसरी चलाइरहेको छु? म त एउटा मैले भने नि, कुनै मान्छे दुःख परेर आएको छ, उसँग पैसा छैन भनेदेखि पनि म उहाँको उपचार गराएर पठाइदिन्छु। उल्टो मैले सकेको होइन केही पैसा केही दान दक्षिणा म दिन्छु होइन।
दान दक्षिणा दिएर त्यो होइन।
अब केही अब मिडियम क्लासको मान्छेहरू आउनुहुन्छ होइन, मलाई स्व इच्छाले दिनुहुन्छ भने म 5-10 रुपियाँ भनौँ, 150 रुपियाँ भनौँ होइन, म लिन्छु होइन। म पनि एउटा आम मान्छे हो होइन, मलाई पनि अब यसो परिवार धान्नको लागि उहाँहरूले स्व इच्छाले दिँदाखेरि म पनि लिन्छु।
उसो भए तपाईँले सविता माता माता नै होइनन् भनिरहँदाखेरि तपाईँलाई रिठे झाँक्री पनि झाँक्री नै होइनन् भनेर उहाँले तपाईँको भविष्यवाणी हेर्नु होला नि भोलि।
हजुर, उहाँलाई त म के भन्छु भने राम्रो काम गरोस्, उहाँलाई म माता मान्छु। दुई चारवटा तपाईँ होइन मन्त्र हुन्छ यो विज्ञ लिनुहोस् होइन, माता बन्नुहोस्, अनि म तपाईँलाई मानौँ ल। अहिले यो हावाको कुरामा तपाईँले यो पछि नलाग्दा हुन्छ, म त्यही नै भन्छु।
ओके, यदि तपाईँहरू दुईजनाको
उहाँले भविष्यवाणी रविको लामिछानेकोमा गरेको त्यो 100मा 100 गलत छ होइन,
कहाँ गलत छ अहिले पछिल्लो समय त मिल्यो देख्नु भएन, जितेको केही समय पछाडि नै उहाँको मन्त्री पद पनि चैट हुन्छ भन्नुभएको थियो, चैट भयो।
मिलेको छैन सर। त्यो होइन सर, त्यो त त्यो हावामा तपाईँको जसले बोल्दा पनि लाग्छ क्या होइन।
उसो भए तपाईँ पनि हावामा बोल्दै हुनुहुन्छ होइन,
होइन त्यस्तो होइन सर, हावामा बोलेकै छैन। मसँग छ क्षमता, त्यही भएर मलाई शक्ति दिएका छन्, यो यस्तो छ है भनेर मलाई भविष्यवाणी मैले गरेको छु र मैले बोलेको छु, नभए म त्यतिकै बोल्दिनँ सर।
तपाईँसँग त्यो शक्ति छ, यो शक्ति कहिलेसम्म युज हुन्छ?
छ सर, यो शक्ति जहिले पनि युज हुन्छ सर, कहिलेसम्म भन्ने नै हुँदैन। म बाँचुन्जेल जहिले पनि युज हुन्छ।
उसो भए अब सविता माताको यो हुन्छ नि, यो माता उहाँ त होइनन् भन्नुभयो तपाईँले, उहाँले आफूले माता हुँ भनेर दाबी गर्नुहुन्छ।
हजुर हजुर
अब तपाईँहरू दुईजना बिच अब खटपट त आउँछ नै, यदि आएको खण्डमा कुनै कानुनी प्रोसेसमा ती माता गइन् भने तपाईँ त्यतिखेर त्यो कानुन भोग्न तयार हेर्नु।
हजुर,
डराउनुहुन्छ, लुकाउनुहुन्छ।
होइन, मैले के भने डराउने कुरा होइन सर, मैले सत्य बोलेको होइन। उहाँले रविजीदेखि लिएर हरेक मान्छेको विषयमा बोल्नुहुन्छ नि, तर उहाँले राम्रोसँग भविष्यवाणी गर्नुहोस्, राम्रोसँग बोल्नुहोस्, यति मात्रै सुझाव दिन्छु उहाँलाई म।
उहाँलाई यो तपाईँको सुझाव हो,
सुझाव हो त्यति मात्रै।
उहाँको अबको दिन दशा ठिक छैन, तपाईँले यही भन्न खोज्नु भयो होइन?
हजुर, ठिक छैन त्यो त हो, त्यो त मैले त्यही भनेको।
ओके, हामी अब कार्यक्रमको लगभग अन्तिममा छौँ।
हजुर,
अन्तिममा तपाईँका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो नमस्कार छ होइन। मेरो सबैजना भक्तजनहरूलाई मैले अहिलेसम्म गरेको भक्तजनहरूलाई राम्रो भइरहेको छ, अब आगामी दिनहरूमा नि राम्रो हुनेछ। आउनु होला, यहाँ एकचोटि दर्शन गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अब जो दुःख कष्टमा हुनुहुन्छ मैले सक्ने उपचार गरिदिन्छु होइन, अब अहिले पनि गरिराखेको छु, त्यही नै भन्न चाहन्छु।
रिठ्ठे झाँक्रीजी, तपाईँ कहाँ यहाँ कस्ता कस्ता बिरामीहरूको उपचार गरिन्छ ठ्याक्क भन्नुपर्दा?
हजुर, तपाईँको यहाँ सबै खालको बिरामी हुन्छ होइन।
सबै भन्नाले कस्तो विशेष चाहिँ कस्तो?
तपाईँको अब विशेष चाहिँ तपाईँको बौलाउने, छटाउने होइन, अब तपाईँको धधाउने, अब भनौँ अब कुनै मान्छेहरूको काम नबन्ने, पसल नचलिरहेको होइन, कुनै मान्छेहरू अब कसैको पैसा खाएर भएछ भने त्यो मान्छेहरूलाई सम्पर्कमा ल्याउने होइन।
ए त्यो काम पनि हुन्छ। कुनै व्यक्ति कसैबाट ठगिएर त्यो फरार भएको छ भने पनि
हजुर, हजुर नि, सम्पर्कमा ल्याउन सकिन्छ सर, हामीले सम्पर्कमा ल्याउन सकिन्छ।
त्यो व्यक्ति सम्पर्कमा ल्याउन सकिन्छ।
हजुर
ठ्याक्क यहाँ तपाईँ कहाँ कुनै पनि भक्तजन आउनु पर्यो भने कसरी आउने, के माध्यमबाट यहाँ आउने?
हजुर, तपाईँको कन्ट्याक्ट नम्बर म दिन्छु होइन, 9746467892।
भन्नु न, फेरि भन्नु, त्यो नम्बर फेरि भन्नु।
के बिग्रियो?
क्यान्सल गर्नु न फेरि कटाउनु 9746468792 के
ठिक छ, ठिक छ, एक
ए 78 ए 87 चाहिँ रहेछ होइन,
ल ल ल भन्नु।
भन्नु 97
984646 ए हेत्तेरिका।
म तपाईँलाई मेरो कन्ट्याक्ट नम्बर दिन्छु 9746468792। अलि दिने क्या भित्रैबाट।
म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिन्छु 97464678।
87 भएन, हेरेर भन्नु न,
कस्तो
हेरेर भन्दा नि हुन्छ, हेरेर भन्नु न।
हो?
यार यो त भन्न सकिँदैन यार।
हेरेर
974646
होइन, हेरेर भन्नु न।
म तपाईँलाई मेरो कन्ट्याक्ट नम्बर दिन्छु 9746468792, 9746468792।
87। ए ल ल ल, म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिन्छु 9746468792।
ओके, यो ठ्याक्क लोकेसन चाहिँ कहाँ हो, यो ठ्याक्क बताइदिनुहोस्।
ठ्याक्कै लोकेसन चाहिँ तपाईँको सुके झाराको अपोजिट छ। तपाईँको के
सुकेधारा प्रहरी बिट नजिकै,
ए एकछिन दाइ, सुकेधाराको पुलिस बिटको अपोजिट साइडको बागमती कलेजको
काट्ने के गर्ने त? ट्राफिक बिट
होइन, सुकेधारा चोक भनिदिनु न सतीमा।
अगाडिपट्टिको बिल्डिङ।
सुकेधारा चोक भने
ल भयो।
तपाईँको ठ्याक्कै यो ठेगाना भन्नुपर्दा एड्रेस चाहिँ कहाँनिर हो ठ्याक्क भन्नुहोस्।
मेरो चाहिँ ठ्याक्कै भन्नुपर्दा सुकेधारा चोकको पुलिस बिटको अपोजिट छ सर।
पुलिस बिट नजिकै आएर फोन गर्दाखेरि भक्तजनले सजिलै पत्ता लगाउन सक्छन् यहाँ।
फोन गर्दा कन्ट्याक्ट गर्दा हुन्छ, हामीले रिसिभ गर्न सक्छौँ, हामी रिसिभ गरिदिन्छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.